Welcome to my channel.
Hello साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि म चाहिँ आज फेरि अर्को न्यू भिडियो लिएर आउँदैछु हजुरहरू सामान्य। आज चाहिँ म कहाँ जान लागेको हो भने मम्मी, नाना, छोरीहरू गाउँबाट आउनुभएको छ। अनि उहाँहरूलाई घुमाउनको लागि चन्द्रगिरी जान तयार भइसके। हजुरहरू पनि हेर्नुहोला, इन्जोय गर्नुहोला। म चाहिँ चन्द्रगिरी गएको ठाउँहरू देखाउने छु। हामी चाहिँ गाडीबाट झरेर पनि अलिकति हिँड्नुपर्छ चन्द्रगिरी आइपुग्न लागि। सानो कतिको गल्यो?
खुट्टा सुट्टा भाँचिन।
खुट्टा सुट्टा भाँचिन लाग्यो। चन्द्रगिरी अब आइपुग्नै लाग्यो। गल्यो नाना, गाह्रो भयो हिँड्नु। छोरा बिस्तारै हिँड, बिस्तारै। उकालो हिँड्नु गाह्रो भयो। अन्त म त पहिले पनि आउनु त आएको चन्द्रगिरी, यसपालि चाहिँ नानाहरू आउनु भएर यसो चन्द्रगिरी घुमाउँ भनेको त बाहिर हिँड्ने बानी नभएर साह्रो टाउको दुख्छ। छोरो तिमी अलिक फटा छौ के? मेरो छोरो चाहिँ तिमी उस गर्दैन। मेरो छोरो आमामा चकचके छ, महाको चकचके। अब चाहिँ हामी चन्द्रगिरीको केबल कार चढ्ने ठाउँमा आइपुग्नै लाग्यौँ। तर पहिले चाहिँ हामी आउँदाखेरि लाइन बस्नुपर्दा मान्छे धेरै हुन्थ्यो। आज चाहिँ खासै मान्छे छैन जस्तो छ। तलदेखि नै लाइन हिँड्नु पर्थ्यो, आज तल लाइन लागेको रहेन रहेछ। जे होस् ढिलो भएको छ, त्यही भएर लाइन पनि रहेन रहेछ, सजिलो हुन्छ होला भन्ने लागेको छ। हजुरहरू पनि नआउनेहरू जति आउनुहोला केबल कार चढ्नु भन्दा ठ्याक्क हामी पनि आइपुग्यौँ। यो टिकट काट्ने ठाउँमा आइपुग्नै लाग्यो। अब हामी चाहिँ टिकट लिएर पनि यहाँभित्र जाँदैछौँ। नाना मम्मीहरू चाहिँ अगाडि छ। केबल कारको टिकट लिएर हामी चाहिँ जाँदैछौँ। लाइन पो लाग्नुपर्ने रहेछ त, लाइन पो लाग्नुपर्ने रहेछ त। लाइन कहिले पालो आउँछ त हामी ढिलो पो आइसकेको छ हामी त। सानो कस्तो लाग्छ? डराउनु पर्दैन, डराउनु। लाइन त आमामा कहिले पालो आउँछ त हाम्रो? पालो कहिले आउँछ त हामी? लाइन बस्नुपर्ने रहेछ। उता त सानो उताबाट लाइन लाग्नुपर्ने हुन्छ। तर हामी चाहिँ यहाँ आउँदैछौँ। अब आज चाहिँ ढिलो भएर नि अलिक छिटो आउनुपर्ने रहेछ है। हजुरहरू पनि आउनु भएको छैन भने अलिक छिटो आउनु होला, लाइन बस्नुपर्छ रहेछ। उभिनु छोरी, लाइन घुम्दा छिटो आउनु त पुगेर त कतिखेर आउने हो? मान्छे त हो, मान्छे कति चाहिँ हुँदो रहेछ त केबल कार चढ्ने। मेरो घुमेन भयो त हामी त आमामा ल। हामी चाहिँ अब आइपुगिसकेको छौँ, हाम्रो पालो आइसकेको छ। आमा नानाहरूलाई अगाडि लगाउँदैछु। फाइनल हामी चाहिँ 2 घन्टा लगाएर 2 घन्टा लाइनमा बसेर आएको छ। ल नाना हाम्रो चाहिँ आइपुग्यो। हामी चाहिँ आइपुगेर पनि फसिसक्यौँ। छोरो मम्मी, छोरो उता बस न, उता उता जानु। मम्मी चाहिँ डराइराखेको थियो। मम्मी डराउनु पर्दैन, केही हुँदैन के, पस्दिनँ पस्दिनँ भन्दै हुनुहुन्थ्यो। अब बुढाबुढी मान्छे डराउँछ नि त, त्यही भएर।
म अझै डराएको त।
अनि।
डराउनु पर्दैन, वाउ कस्तो राम्रो देखिन्छ।
आमा, जङ्गल आयो।
मम्मी डराउनु पर्दैन, कस्तो लाग्यो? अरू मम्मी चाहिँ डर लाग्यो, नजाने कि नजाने भन्दै हुनुहुन्थ्यो,
झुक्क्याएर ल्याउँछु मलाई।
झुक्काएर ल्याउँछु भन्दै हुनुहुन्छ। डराउनु पर्दैन मम्मी, केही हुन्न क्या।
आमा, कहाँमाथि पुऱ्यायो?
कस्तो घामले आमामा अनुहार त रातो न रातो भएछ।
खम्बामा घाटामा घुल्टाङ हुन्छ भन्नु त।
छोरो आयो भन्दै यता हिरो। मेरो छोरो त ऊ छ, डराउँदैन, केहीदेखि डराउँदैन, खतरा छ त छोरो त।
अनि तल समात्नु न।
केही हुँदैन लाउरो, केही हुँदैन।
त्यही हुँदैन।
अनि भविष्यको लाउरे छोरो हो नि त, डराएर हुन्छ त छोरो?
होइन, सर थियो।
भन्नु त ल, भविष्यमा लाउरे हुने कि नहुने?
आमा नि।
छोरो खै त बोलेको, लाउरे हुने कि नहुने?
डराइसक्यो त। छेरिसक्यो क्या
छोरो लाउरे हुन्छ कि हुँदैन?
डरले होइन।
छेर्दैन। छोरो पो त छोरो होइन,
मम्मी, भुइँमा हिँड्ने मान्छे मलाई।
मेरो छोरो पो त कहाँ डराउँछ नि होइन।
आमा, तल झऱ्यो भने कहाँ पुगिन्छ?
झर्दैन के को झर्छ हौ
तर त्यो पानी चाहिँ कस्तो पुचुचु निस्किन्थ्यो, त्यहाँ पानी चाहिँ रहेन रहेछ क्या।
अहिले?
अँ त्यहाँ राम्रो छ, त्यहाँ एउटा डान्स गरेको भिडियो बनाऊँ भनेको थिएँ।
उनीहरूलाई चाहिँ झार्छ होला।
हामी चाहिँ केबुल कारबाट चढेर पनि आइसक्यौँ। मम्मी आउनु, अब यता एकछिन घुमौँ। हामी केबुल कारबाट चढेर पनि झरिसक्यौँ। मान्छे त कति हुँदो रहेछ। अब मासतिर जानुपर्छ। आउनु छोरो,
नाना, प्लिज।
एकछिन पखान आयो। मेरो यता हेर, मेरो यो चञ्चल छोरोलाई जोगाएर हिँड्नु गाह्रो छ। सानो यता उता उता उँभो हिँड्ने के छोरा, कस्तो चञ्चल नगर छोरो, मैले भनेको ज्ञानी भएर हिँड्नुपर्छ भनेर। एकछिन पख नि त, फोटोहरू खिच्नु न। अघि ओ त्यो किनिदिएको र मैले अघि किनिदिएको मम्मीले बोकिदिइरहेको छ हातमा।
आमा, यहाँबाट जङ्गल छिर्नुपर्ने बाटो रहेछ।
कस्तो गल्यो हौ म त। मेरो मम्मी आउँदै हुन्छ। मम्मी चढ्नु नमानेर उस त्यो गल्यो। रिसोर्ट देख्न सक्नुहुन्छ कस्तो राम्रो हेर्नु, तर कस्तो बादल लागिरहेछ, आज ढुस्से लागिरहेछ। हामी चाहिँ अब यता फोटो खिच्ने भनेर गर्छौँ। अब यहाँ फोटो खिच्ने हो। भाइ कस्तो छोरो छ भने चकचके चाहिँ छोरोलाई लिएर हिँड्नु गाह्रो। एकछिन पखाउने, यहाँ फोटो खिच्नुपर्छ। आउनु छोरो, आउनु त। अब हामी चाहिँ फोटो सोटो खिच्छौँ। किन हौ छोरा? मेरो छोरी पनि चढ्दैछ। केटाकेटीहरू चाहिँ पुरा खेलिरहेको छ, देख्न सक्नुहुन्छ। केटाकेटीलाई खेल्ने ठाउँ त राम्रो रहेछ त हौ यहाँ चन्द्रगिरीमा त। कताको त हौ छोरो फेरि? छोरो लडिन्छ नि फेरि है, बिस्तारो है, बिस्तारो सानो बिस्तारो है, लडिन्छ ल। केटाकेटीहरू मजाले रमाएर खेलिरहेको छ, देख्न सक्नुहुन्छ। कस्तो राम्रो राम्रो खेल्दो रहेछ केटाकेटी। मेरो छोराछोरी चाहिँ खेल्ने भनेर यहाँ चाहिँ टिकट काट्नु पर्दो रहेछ। अनि टिकट काटेर दुईजना खेलिरहेको छ, पुरा रमाइरहेको छ। ए लडिन्छ है, छोरो पुरा रमाइरहेको छ। सानो ल केटाकेटीहरूलाई के के चाहिँ खेल्नु पर्यो हो। राम्रो त राम्रो छ। हामी चाहिँ गाइजहरू माथिल्लो मन्दिर घुमिसक्यौँ। अब केबल कार चढ्ने ठाउँमा जान्छौँ अनि केबल कार चढेर जान्छौँ। अब किनकि ढिलो पनि भयो, अब रुम पनि फर्किनुपर्छ। रुम जान 1 घन्टाभन्दा अलिक बेसी, लगभग त्यही घन्टा लाग्छ, तर अब जामहरू हुन्छ नि त, त्यही हो काठमाडौँको जाम त्यही हो। त्यही भएर जाम हुँदा अब 2-3 घन्टा लाग्छ, बेलुका बेलुका मात्र पुगिन्छ। त्यही भएर हामी चाहिँ फर्किसक्यौँ। उहाँ नाना, उहाँ मम्मी, मम्मी रिसाएर छिटो जानुपर्छ पानी पर्न लाग्यो भनेर रिसिराख्नु भएको थियो। हुन त आज मौसमले पनि साथ दिइरहेको छैन, किनकि बादल लागिरहेछ, ढुस्सी परिरहेछ, जाडो जाडो छ चन्द्रगिरीमा। अनि त्यही भएर जाडो जाडो पनि छ, अनि पानीहरू पनि परिरहेको छ।
कति राम्रो रिसोर्ट भन्नु।
यता रिसोर्ट पनि छ, मैले अघि देखाइसकेको छु हजुरहरूलाई। जाडो जाडो पनि छ, त्यही भएर हामी चाहिँ फर्किसकेको। अब तल केबुल कार चढ्ने अनि रुमतर्फ लाग्नुपर्ने हुन्छ। अनि अब भोक पनि लाग्यो भनिरहेको छ छोराछोरीले, तल गएर खाजा खाने अनि रुम फर्किने। ओहो, आजको भिडियो चाहिँ के कस्तो भयो? छोरो चकचक नगरी हिँड न।
गाडी किनिदिनु
छोरालाई चाहिँ गाडीकै याद छ, उसलाई गाडी भनेपछि हुरुक्क। खोइ केटा मान्छेहरूलाई गाडी भनेपछि के साह्रो हुरुक्क हुन्छ, गाडी कि गाडी भनिरहेको छ। अस्ति किनिदिएको गाडी त्यो पनि बिगारिहाल्यो, अब पर गाडी किनिदिनु पर्ने छ। अनि हामी चाहिँ अब
देख्दा पनि देखेन
तल आइपुग्नै लाग्यो केबुल कार चढ्ने ठाउँमा। जाडो खतरा भएन न? होइन, यो के अरे आज भए जाडो हुँदैन थियो कि नाना? यो आज के अरे ऊ परिरहेको छ क्या, ढुस्से भइरहेछ, नत्र भने घाम लाग्यो भने त जाडो हुँदैन थियो। झन् यो जाडोको बेलामा आइयो भने त यहाँ त कम्ती जाडो हुन्छ, हात कामेर कस्तो जति नै तातो लुगा लाएर आए पनि जाडो महिनामा त झन् जाडो हुन्छ, जाडो हुन्छ। मान्छेहरू जो आउने आइरहेको छ, जाने गइरहेको छ। अब केबुल कार चढ्ने ठाउँ आइपुग्नै लाग्यो। तर केबुल कार चढ्ने ठाउँमा आज धेरै टाइम लाग्यो आमा, लेट भएर पनि हुनसक्छ होइन। 2 घन्टा त आमा त्यही लाइनमा घुमेको घुमेकै बस, उभिएको उभिएकै गर्दा बल्ल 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 आइपुग्यो। अब झर्ने हो। अब चाहिँ हामी केबुल कार चढ्ने ठाउँमा भिर्किसकेका छौँ। देख्न सक्नुहुन्छ लाइन त आमामा आज पनि ढिलै नै भएछ है। यहाँ चाहिँ अब आफ्नो टिकट देखाउनु पर्छ अरे, टिकट देखाइरहेको छौँ। आमा कतिखेर पालो आउँछ त? लाइन देख्न सक्नुहुन्छ, लाइन देख्न सक्नुहुन्छ निस्किने। आमा अघिको भन्दा बहुत धेरै धेरै लाइन रहेछ त।
यता फोहोर गर्नु चाहिँ हुन्न।
देख्न सक्नुहुन्छ कति धेरै मान्छे, अघिभन्दा बढी छ। हाम्रो चाहिँ अब आउँदैछ, आइसक्यो। छोरा चाहिँ चढिसक्यो, मम्मी चाहिँ बस्नु बस्नु बसिसक्यो। आइसक्यो फेरि पनि। मम्मी ठिक छ नि? ठिक छ। अघिसम्म डराएर मम्मी।
बल्ल बल्ल हाम्रो टर्न आयो।
अब चाहिँ म चढी पनि सक्यौँ। अब तल झऱ्यो।
ए
यता चाहिँ नजाऊ, लडिन्छ नि, यताबाट धोका लाग्छ।
कस्तो ढुस्सी लागेको।
ओह्रालो चाहिँ कस्तो
अनि त कस्तो चिसो भयो नि।
म हात कति चिसो नि।
जकेट लाएर जानु पर्ने छ नि, कस्तो जाडो।
वाउ, ढुस्सी
थाहा नै
अब ओह्रालो
देख्न सक्नुहुन्छ। ओह्रालो त मजा हुँदो रहेछ अघिभन्दा।
कस्तो डर लाग्यो कि लागेन?
मलाई हिँड्न आउँछैन ओह्रालो।
उता उता हेर, उता पर।
हामी चाहिँ केबुल कार अब चढेर पनि झरिसक्यौँ। अब तल एउटा फोटो खिच्नु बाँकी नै छ। फोटो खिचेर खाजा खाएर अनि रुमतर्फ लाग्नेछौँ। कस्तो टाउको दुख्दो रहेछ रे।
गाडी किनिदिनु भन्दैन
यहाँ गाडी पाउँछ त छोरो?
उता।
अँ, उता कता पाउँछ। वाउ, कस्तो मिठो हावा आयो टाउको दुखेको बेला। आउनु है, निस्किसकेको छौँ। अब यो के भन्छ, यो पाङको पात जस्तोमा फोटो खिच्न बाँकी नै छ। फोटोसोटो खिच्छौँ अनि रुमतर्फ घुमफिर पनि गरिसक्यो। अब चाहिँ म हजुर रोटे रोड जानुपर्छ हौ छोरा, रोटे रोड जानुपर्छ। आमा ग यता यता माथि चस्काएको छैन। त्यही हो, हजुरहरूलाई भिडियो के कस्तो लाग्छ लाइक सब्सक्राइब सेयर गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye, love you guys.
Thank you for watching.